जुन के अवधारणा पत्र उहाँले ल्याउनु भयो नि, यो अवधारणा पत्रमा भएका कुराहरू सबैमा कुनमा चाहिँ तपाईँहरूको विरोध छ त्यो कुरा आउनु पर्यो होइन, यो सच्याउनु पर्छ भनेर थप्नुपर्ने कुराहरू त तपाईँहरू सबैले भनेको कुरा थप्नु पर्ने छ है। सबैले भनेको जस्तो अहिले पर्यटनको कुरा गर्नु, अहिले कृषि कति राम्रो इक्जाम्पलहरू दिनुभएको थियो, यसरी गर्नुपर्छ भनेर मल खादको कुरा गर्नुभएको थियो होइन। ती सबै कुराहरू यहाँ टिपेको छ, ती सबै कुरा थप्नुपर्छ, किन यसलाई अलिक ठुलो बनाउनुपर्छ। त्यही भएर तपाईँहरूसँग कुराकानी गर्न उहाँहरूले बोलाउनु भएको। त जहाँसम्म अब उहाँले के भन्नुभयो भने यो दुई किसिमले गर्न सकिन्छ, यो त अहिलेको विद्यमान कानुनमा गर्ने कि विद्रोह गर्ने भन्ने कुरा हामीले यसको आशय विद्यमान कानुनमा गर्ने भन्ने छँदै छैन, यति बुझ्नु पर्यो है त है। यहाँ यत्रो कार्यपत्रमा काहीँ पनि विद्यमान कानुनको कुरा छैन। अब हामीले विद्रोह गर्ने नै हो, तर त्यो विद्रोह कसरी गर्ने भन्ने कुरा पनि यहाँ अलिकति खाका छ। अब त्यसमा तपाईँहरूले अलिकति किन हामीले के यहाँ भनेको कुरा दृष्टि के छ भनेदेखि नि, वित्तीय अराजकता छ देशमा, चाहे त्यो बैङ्कमा होस्, मिटर ब्याजी, सहकारी, सरकारले गरेको कमिसनमा होइन, विदेशमा राखेको पैसा सबै यो वित्तीय अराजकता हो, यसलाई समष्टिगतमा त्यसरी भनियो। दोस्रो के छ, राजनैतिक सिद्धान्तको खडेरी परेको छ। मोडल संसदीय व्यवस्था भन्छौँ, संसदीय व्यवस्था भनेको कम्पनी रजिस्ट्रार कार्यालयमा लगेर दर्ता गर्नुपर्ने पार्टी जस्तो भएको छ कि नाफा घाटा मात्रै छन् भनेपछि यो राजनीतिक सिद्धान्त पनि गयो भने हामीले नयाँ राजनीतिक सिद्धान्त कस्तो हुने त भनेर खाका कोर्ने पनि के एउटा बौद्धिक जमात बनाउने। अझ त्यसमा प्लस कुरा के आयो भने यहाँ थप उहाँले दिएको सुझाव, त्यसमा एक्स सुरक्षाकर्मीको मान्छेहरू भयो भने त्यो राम्रो हुन्छ। कति गजबको कुरा गर्नुभएको छ होइन। हो, त्यसमा हामीले थप बहस गर्न सक्छौँ। तर यहाँ के छ थाहा छ, यहाँ उहाँले के देशभक्त र सुरक्षा निकाय मिलेर अगाडि बढ्नुपर्ने, सार्वजनिक बहस गर्नुपर्ने भन्ने लेख्नु भएकै छ। भनेको त्यही हो भनेपछि देशभक्त नागरिकहरू र सुरक्षा निकाय दुईटाले अन्तर्सम्बन्ध रहेर आन्दोलनलाई अगाडि बढाउने। अब सुरक्षा निकाय भन्ने बित्तिकै वर्तमान सुरक्षा निकाय पनि भयो र एक्स जुन हुन्छ नि पहिले भूतपूर्व सेनाहरू हुनुहुन्छ, भूतपूर्व प्रहरीहरू हुनुहुन्छ, उहाँहरू पनि किनभने राष्ट्रवादी भएर उहाँहरूले देशको लागि लड्नु भएको छ नि त, उहाँहरूलाई देशप्रति ममता छ नि त। अथवा तपाईँले हेर्नु भने पृथ्वीनारायण शाहकै पालादेखि युद्ध लड्दा लड्दा आएका मानिसहरूको वंशज जो छन् उनीहरूले त होइन मेरो पुर्खाले अर्जेको देश अथवा मेरो पुर्खा लडेको देश हामीले बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ भन्ने कुरा उहाँहरूलाई अलिक बढी राष्ट्रियताप्रति चिन्ता हुन्छ। त्यसो भएकोले विदेशीसँग घुस खाएर विदेशीसँग चन्दा लिएर राजनीति गर्ने भन्दा स्थानीय देशभक्तहरू, देशभक्त को त नागरिक पनि छन् देशभक्त र सुरक्षा निकायको दुइटै मिलेर गर्नुपर्छ भनेपछि तपाईँको कुरामा त्यहाँ समाधान हुने भयो है। तपाईँले भनेको कुरामा चाहिँ मैले त्यहाँ देखेँ। अब अर्को कुरा के छ, कृषिमा यहाँले भन्नुभयो कति राम्रो कुरा उठेको छ, आरक्षणमै व्यथिति छ अहिले। हेर्नुहोस्, नेपालले आरक्षण दिएको छ, तर आरक्षण कसलाई दिएको छ त भन्दाखेरि महिलाको कोटामा को छ त, जो आर्थिक रूपले विपन्न पहुँच नभएको महिलाहरूलाई भनेको छ, पहुँच नभएको मधेसी, पहुँच नभएको दलित भनेको छ, अनि सांसद भइसकेका दलितको छोराछोरीले त कोटा पाउँछन्। अब हेर्नुहोस् त्यसो त कहाँ भयो त भने वैज्ञानिक ढङ्गले आरक्षणै भएन, 10-10 वर्षमा आरक्षणलाई रिभाइज गर्ने त्यो पनि भएन। भनेपछि यो के हो भनेदेखि यो व्यथितिमै आरक्षण गयो, हेर्दा हेर्दै त्यो गयो भनेपछि त अत्यास लाग्दो स्थिति आइसक्यो। त्यो आरक्षण हामी पनि सत्तामा गइसकेपछि अथवा यो निकायले बनाउने सत्ताले पनि आरक्षण दिन्छ, तर अहिलेको व्यथिति जस्तो होइन, त्यो वैज्ञानिक ढङ्गको हुनुपर्छ भन्ने कुरा उहाँहरूले त्यसलाई पनि थप। तपाईँले अब अघि के भन्नुभयो, अब कृषिको उद्यमीकरणको कुरा, कृषिमा उद्यमीकरण गर्नुपर्छ, व्यावसायिकता गर्नुपर्छ, लोकल सरकारले उद्यमीहरूको सामग्री किनिदिनुपर्छ, जति उत्पादन भएको हो जायज मूल्यमा किनिदिने परिपाटी भयो भने ढुक्कसँग मान्छेले उत्पादन गर्न सुरु गर्छ। तर त्यो कहिलेकाहीँ के गर्छ भने गाउँपालिका नगरपालिका भनेको राजनीति गर्ने थलो होइन, त्यो भनेको जनताको पक्षमा जनतालाई सेवा दिने ठाउँ हो। त्यसो भएकोले यसको लागि गर्ने फर्मेटहरू हामीसँग छ। उहाँले अघि भने हामीले धेरै ठाउँमा बनाएको छौँ। 5 वर्षभित्र बेरोजगारी समस्या समाधान गर्न के गर्नुपर्छ भनेर प्रत्येक गाउँपालिका नगरपालिका हामीले गएर चाहिँ बनाइदिने गरेको छौँ, यो गर्नुहोस् भनेर। तर त्यो के छ, डकुमेन्ट मात्रै छ, व्यवहारमा लागू गरेका छैनन्। अब यस्तो भएपछि के देखिन्छ, तपाईँले पर्यटन व्यवस्थापनमा अग्रसरता दिने, अब नदीको सहयोग सदुपयोग गर्ने, हाइड्रो पावर, खानेपानीको यहाँको विश्वमा सप्लाई हुनसक्छ। नेपालको पानी भनेको सेतो सुन हो भन्ने कुरा बुझ्नु पर्यो, त्यसलाई हामीले प्रयोग गर्नु पर्यो। र पर्यटन व्यवसाय त हो, नेपालको तिनवटा हो, पानी, कृषि र पर्यटन व्यवसाय। यो तिनवटामा फोकस भएर हामीले त्यो एकजना इकोनोमिस्टको किताबको कुरा हिजो अस्ति भइरहेछ, स्मल is beautiful भन्ने छ के। स्मल is beautiful भन्ने कुरा सानो सानो गरौँ न, एकैचोटि ठुलो। तपाईँले मल खादको कुरा गर्नु, झापामा मल फ्याक्ट्री खोलेको थियो, बन्द भयो, थाहा छ तपाईँलाई कुरा बुझ्नु। म रिसर्च गर्न गएँ, हेर्नुहोस्।
के छ भनेदेखि भारतबाट आउने जुन मूल्यमा आइरहेको छ नि त्योभन्दा बढी मूल्य लाग्ने भएकोले हामीले गरेनौँ भन्छन्। एकजना मान्छे मनेरै आउनुभएको थियो, अरबपति हुनुहुन्छ उहाँ होइन, उहाँले भन्नुभयो म मल खादको फ्याक्ट्री खोल्छु। अब यसको सिस्टम बुझ्नुहोस्, चाइनामा गएर बुझ्नुभयो, भारतमा गएर बुझ्नुभयो भने उहाँले के भने यसमा त घाटा लाग्ने रहेछ, नसक्ने रहेछ भनेर उहाँले के गर्नुभयो, अब म हाइड्रोजन ग्यास हुन्छ नि बनाउने भनेको छ नि अहिले हो, त्यो खोल्छु भनेर उहाँ पुरा डकुमेन्ट रिसर्च गर्नुतिर लाग्नु भएको छ, पानीबाट बनाउने।
पानीबाट
त्यो सस्तो कि नेपालको पानीबाट हाइड्रोजन ग्यास निकालेर त्यो त अब किन गाडी चल्छ अब त, अनि त्यो भएपछि हामीलाई के अरे तपाईँले पर्यावरणलाई पनि फाइदा हुने भयो, अनि बाहिरबाट ल्याउनु पनि परेन।
मजासँग मजासँग
अब तर यसलाई हामीले फोकस गरेर जान्छौँ कि हामी पनि अनुसन्धान गरिरहेको छौँ कि कुन प्रयोग गर्दा राम्रो हुन्छ भन्ने कुरा। अब कहिलेकाहीँ के देखिन्छ भनेदेखि तपाईँले मल खादको बारेमा अर्ग्यानिक मलहरू प्रयोग गर्ने विभिन्न विधिहरू आइरहेको छ, त्यसलाई बढावा दिनुपर्ने हो। एकजना आउनु झापाबाट साथी यहाँ मन्त्रीसँग भेट्नु, कृषि मन्त्रीसँग धेरै अगाडि है, कृषि मन्त्रीले पिएलएलाई भेट यो गर्नुमा कति राम्रो छ आहा भन्ने भयो, लास्टमा पिएलए सोध्यो अरे यसमा हामीलाई कमिसन कति आउँछ भनेर। अन्त त फ्रीमा 200-250 हुने मल खादको कुरा छ, कहाँको कमिसन भनेपछि त्यसो हुँदैन भनेर बरु भारतबाट ल्याउँछौँ कमिसनै खान्छौँ भन्ने गयो। हेर्नुहोस् है, बरु भारतबाट ल्याउँछौँ कमिसनै खान्छौँ भन्ने गयो। अब यो कुराहरू हेर्दा के देखिन्छ भने अब हामीले गर्ने आन्दोलन जब जनविद्रोह नै गर्ने हो, तर जनविद्रोह कसरी गर्ने भन्ने छ, आन्दोलनको विकल्पहरू के छ त भन्ने कुरा छ। हामीसँग के हुन्छ थाहा छ तपाईँलाई? थाहा छ, धेरै सङ्ख्या जनविद्रोहमा आयो भने हामी जुलुस निकाल्छौँ, शान्तिपूर्ण गर्छौँ, तर मान्छेको जनसङ्ख्या कम छ भने सङ्गठनमा उनीहरू सशस्त्र विद्रोह गर्छन्, भूमिगत विद्रोह गर्छन्। तपाईँले जहाँ पनि देख्नुहुन्छ त्यो भूमिगत विद्रोह कसले गर्छ त भन्दाखेरि जससँग सङ्गठन मान्छे कम छ, हो नि, थाहा छ नि तपाईँलाई। तर त्यो त सिद्धान्त हो। तर हामीले त यहाँ त अहिले भूमिगत विद्रोह गर्नुपर्ने अवस्था छैन, किन गाउँ गाउँबाट मान्छेहरू उठिरहेका छन्, मान्छेहरू आइरहनु भएको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो शक्ति जुन सङ्गठन छ नि, उहाँको सङ्गठन, यसले गर्ने भनेको के त, त्यो सबैले गरिरहेछ नि त, आफूले गर्ने भनेको के त भन्दाखेरि मैले देखेको चाहिँ यो सोसियल मिडियाको प्रयोग गर्नु पर्यो, यस्तो बहसहरूलाई सोसियल मिडियामा लाइभ गराइराख्नु पर्यो, विज्ञहरू ल्याएर यो तपाईँको कन्सेप्टमा थप प्रश्न उत्तर गराउनु पर्यो, मान्छेको जिज्ञासा मेट्नु पर्यो। यसले गर्दा के दिन्छ भने त्यसप्रति मान्छेहरूको आकर्षण बढ्दै जान्छ। जस्तै तपाईँले हेर्नु न, हर्क साम्पाङले के गर्थ्यो, टेम्पोमा गएर एक्लै भाषण गरी हिँड्थे, तर सोसियल मिडियामा टक्क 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 आइरहेको हुन्थ्यो, मान्छेले भित्रभित्रै भोट दिएर जिताइदियो नि त। हो, त्यस्तै भयो भने जनविद्रोहको के हुन्छ भने जन्म सङ्ग्रह गर्नु पर्यो भने भित्रभित्रै तपाईँहरूले मान्छेलाई तयार गर्नु भने भोट आउँछ, खर्लामा जित्ने कुरा हुन्छ। त्यसैले हामी अब के गर्छौँ, विचार मन्थन गर्नु पर्यो, समूह छलफल गर्नु पर्यो, विचार राख्नेहरूको फोरम बनाउनु पर्यो। तपाईँले भनेपछि फेरि पनि यसलाई हामीहरूले के अरे यो के हुन्छ, कुनै पनि कुराको के हुन्छ धारणा बनाउनु, कन्सेप्ट बनाउनु पर्यो, त्यसको पोलिसी बनाउनु पर्यो, त्यसको रणनीति स्ट्राटेजीहरू बनाउनु पर्यो। यी सबै कुराहरू पुरा गर्नलाई हामीले सरल रूपमा त्यसलाई व्याख्या पनि गर्नु पर्यो। यो सबै कुरालाई उहाँले यो सुरुवातको श्री गणेश भन्छ नि हामीहरूले, पहिलो स्टेप उहाँले सुरु गर्नुभएको छ। अब यसलाई तपाईँहरूले दिएको सुझाव अनुसार यसलाई पारित गर्ने कुरा हो। त्यसैले मैले के दिएको छु भने विदेशले के गर्छ तपाईँलाई थाहा छ, विदेशीहरूले नेपालमा कुनै धारणा ल्याउनु पर्ने छ भने 10 वर्षदेखि सुरु गर्छ, फन्डिङ गर्छ, अनि उनीहरूले विभिन्न प्रयोग गरेर तपाईँको धारणा राजाप्रति समर्थन पनि बढाइदिन सक्छ, राजाप्रति समर्थन घटाइदिन पनि सक्छ, बहुदलीय व्यवस्थालाई पङ्गु बनाइदिन पनि सक्छ, निर्दलीय व्यवस्थालाई पङ्गु बनाइदिन पनि सक्छ। यो के त्यो विदेशीले त्यो विभिन्न मिडियामा विभिन्न कुराहरू ल्याएर गर्छन् नि। हिजो अस्ति थाहा छ तपाईँलाई, 46 सालको 45 सालको आन्दोलनको बेलामा जब भारतले त्यो नाकाबन्दी गरेको बेलामा कस्तो भएको थियो भन्दाखेरि तपाईँले अब भारतले नाकाबन्दी गरेको, यहाँ नाकाबन्दी टिकेको टिकेर जनताले के अरे प्रजाले गरिरहेछ भने यसलाई कसरी रोक्ने भनेर उसले चाहिँ केही बौद्धिक पत्रकारहरूलाई बोलाएर, इन्डियामा बोलाएर, ल तपाईँहरूले जनताहरूलाई आत्तेस हुने गरी तपाईँ न्युज लेखिदिनु पऱ्यो, तपाईँलाई के कति खर्च लाग्छ भनेर भनिदिएर त पत्रकारलाई बोलाएको थियो भने पत्रकारको नाम सहित छ हेर्नु त्यहाँ, रको मान्छेले हिटार भनेपछि नेपालको पत्रकारहरू नेपालका जनतालाई कसरी आत्तेस बनाउने र भारतसँग झुक्न तयार बनाउने भन्ने रणनीति पनि उनीहरूले खेले, पत्रकार पनि युज भइदिए काहीँ काहीँ। हेर्नुहोस् है, नामै छ त्यहाँ, मैले अहिले नाम यहाँ सार्वजनिक नगरेँ।
न त 17 महिना लागेको थियो नि त नाकाबन्दी।
हो, त्यो लागेको त्यो उनीहरूले त्यो नसक्ने भएपछि बाध्य भएर पत्रकारलाई बोलाएको भनेको छ। त्यसैले हो, त्यही त तपाईँले त्यस
त्यो पछि गरे उनीहरूले त्यो नीति। सर, त्यो सार्वजनिक भएकै पत्रकारको नाम चाहिँ भनिदिउँ न, कृपया, अन्याय होला, नामै भनिदिनुहोस्, आखिर लेखिएकै हो।
होइन, त्यही त होइन। तपाईँले के हुन्छ भने म त्यो तपाईँलाई अहिले यो पत्रकार सम्मेलन नभएकोले म भन्छु, पत्रकार सम्मेलनमा बोलायो भने भन्छु। हाम्रो के तपाईँले यहाँ के छ हेर्नुहोस्, मैले त्यो भन्छु, पोलिसी नीति रणनीति हुन्छ क्या कहिले कुरा। हामीले पत्रकारसँग पनि सहयोग लिनुपर्ने छ, किन पत्रकार बिना, पत्रकार भनेको चौथो अङ्ग हो, पत्रकार बिना हाम्रो आन्दोलन सक्सेस हुँदैन।
त्यस्ता पत्रकारको सहयोगले पनि आन्दोलन पुरा होला त सर?
होइन, उनीहरू पनि डाइभर्ट हुन्छन्, उनीहरू पनि डाइभर्ट गर्न सक्छ नि। तपाईँले ए मैले गल्ती गरेछु भनेर बीपी कोइरालाले भारतबाटै आन्दोलन गरे, लास्टमा राष्ट्रिय मिलन लिएर आएर नेसनको मामलामा राजा र मेरो घाँटी जोडेको छ भनेनन्, भने त मैले गलत गरेको महसुस गरेर आएको हो नि त। त्यस्तै पत्रकारहरू पनि गलत गरेको महसुस गरेर आउन सक्छन्। तपाईँ त्यो कुरालाई फरक नभन्नुहोस्। त्यसले मैले के देख्छु भनेदेखि यसरी हामीहरूले यसलाई अलिकति रणनीतिको रूपमा अगाडि बढाउनु पर्दाखेरि यो उहाँले प्रस्तुत गरेको कुराहरूमा तपाईँहरूको समर्थन छ कि छैन पहिले त्यसमा जाउँ। तपाईँहरूको थप कुराहरू हामी तपाईँले दिएको कुराहरू सबै हाल्छौँ। तपाईँसँग डिबेट के आयो भने एउटा डिबेट छ, तपाईँले के भन्नु, संवैधानिक राजतन्त्रलाई हालेर राज संस्था हो, अब हेर्नु फरक छ, संवैधानिक राज संस्थालाई हालेर हिन्दू धर्मको कुरा गर्नुभयो।
राजतन्त्र भनेर राज संस्था भनेको छु।
उहाँले के भन्नुभयो भनेदेखि त्यो दुइटामा डिबेट गरौँ है अहिले। अब यही मात्रै छ, अरू सबै कुरा पारित भयो, अरू सबै कुरामा सहमति भइसक्यो, मैले हेरिसकेँ होइन, अरू कहीँ विवाद छैन, मैले सबै हेरिसकेँ।
केही फरक छैन।
तपाईँले भनेको अब हेर्नुहोस् है, तपाईँले भनेको राज संस्थालाई ल्याउने, राष्ट्रिय अध्यक्ष भनेको राज संस्था होइन भने कहाँ लेखेछ? छैन नि त। हेर्नु, उहाँले लेखेको राष्ट्र अध्यक्ष भनेको राज संस्था होइन भन्ने छँदै छैन।
हजुरको म कुरा राख्छु है।
सुन्नु, मलाई पहिले भनिदिनुहोस् है त, मलाई पहिले सुन्नुहोस् है त, उहाँको छैन। यो कुरा तपाईँले क्वेसन गर्नुभन्दा अगाडि मैले उहाँलाई सोधेको थिएँ क्वेसन। तपाईँले हेर्नुहोस् है, पहिले हामीले बहस बनाउँदैहरूमा जसले यो प्रस्ताव ल्याउनु भयो, यसमा राज संस्थालाई ल्याउने कति उपाय छ त? अब सुन्नुहोस्, तपाईँले धर्म, हिन्दू धर्मको कुरा गर्नुभयो, अर्को दुईवटा कुरा म भन्छु। हिन्दू धर्मको कुरा गर्दा के छ भनेदेखि हिन्दू धर्मको बारेमा अस्ति केपी ओलीले भने नि, कहाँ छ हिन्दू धर्म, के हो हिन्दू धर्म? यो सनातन धर्म हो भने नि त। धर्म सापेक्ष सनातन धर्म भन्दै उनीहरू खुस हुन्छन् भने पहिले त्यही ल्याइदेऊ न। हेर्नुहोस् है, अब त्यसैमा उनीहरू शब्दमा हामीले लड्डी गरेर बस्नुभन्दा धर्म निरपेक्षता हटाएर धर्म सापेक्षता भनेको हजुर धर्म निरपेक्षता भनेको
सापेक्ष त गलत हुन्छ, गलत व्याख्या हुन्छ। होइन, निरपेक्षको सापेक्ष भन्नु भने चाहिँ झन् गलत हुन्छ के, त्यो चाहिँ विदेशीहरूले खेल्न अझ सजिलो हुन्छ।
कसरी? खै तपाईँले फेरि तपाईँलाई त्यो अर्थ लाग्यो कसरी सम्झायो त्यो तपाईँको पहिले दिमाग वास हुनुपर्छ। सबभन्दा पहिले के छ भने धर्म सापेक्ष हुनेछ भने चाहिँ के हो भने धर्म सापेक्ष भने त्यहाँ लेखेको छ संविधानमा, धर्म सापेक्ष हुनेछ, त्यहाँ के लेखेछ? धर्म निरपेक्षता हुनेछ। धर्म निरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण गर्ने भन्ने बुझ्नुपर्छ भनेर लेखेछ।
त्यहाँ लेखा छ।
तर हामीले ठ्याक्कै के गर्नुपर्ने छ भने पहिलो स्टेपमा धर्म निरपेक्षलाई हटाएर धर्म सापेक्ष हुनेछ। धर्म सापेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण भन्ने बुझिन्छ भनेर अझै त्यसलाई इलाबोरेट गरेर के गर्नुपर्छ भने हिन्दू धर्म त्यहाँ लेख्नुपर्छ, हिन्दू धर्म अनि बौद्ध धर्म अनि किराँतहरूको धर्म तिनटैको संरक्षण लेखिदिन सकेको नि। त्यहाँ त्यसरी मूलमा तपाईँले धर्म सापेक्ष लेख्नै पर्छ अनि सहायक लाइनमा हिन्दू धर्म, बौद्ध धर्म र किराँत धर्म लेख्नुपर्छ। यसमा सहमतिमा आउन सकिन्छ, नसक्ने कुरा होइन है।
कुरा ठिक छ होइन।
हजुर हजुर हजुर
मैले अब हजुरको कुरालाई मैले अलिकति त्यहाँ मैले नबुझेको कुरा चाहिँ नि राष्ट्र अध्यक्ष भन्दाखेरि चाहिँ नि पञ्चायतमा पनि राजालाई राष्ट्र अध्यक्ष भनेर सम्बोधन गरेछ। परमानन्दजी, यो कुराहरू पनि थाहा छ नि।
हो, त्यहाँ आयो त्यो कुरा तपाईँले।
होइन, म कुरा त म ल्याउँछु, म पनि 60 वर्ष पार गरिसकेको मान्छे हो नि।
हो
तर मैले अघि के भन्थ्यो भने सरल भाषामा भनेको छु मैले, सरल भाषामा आम नेपाली जनताले बुझ्ने गरी भाषा राखेको हुन्थ्यो भनेर मैले भने होइन।
त्यही त तपाईँ
तर उहाँले त्यो आफ्नो कार्यपत्रमा राष्ट्र अध्यक्ष भन्नुभएको छ, त्यसमा म पनि स्वीकार्छु होइन। राष्ट्र अध्यक्ष भनेको तत्कालीन समयमा पञ्चायतमा पनि राष्ट्र अध्यक्ष भनिन्थ्यो, राजालाई राष्ट्रिय अध्यक्ष भनिन्थ्यो। त्यो कुरा त हामीले तपाईँहरूले अनुभव गर्ने कुरा।
हो हो हो
अब धर्म सापेक्ष र निरपेक्षताको कुरा आयो नि। अब मैले अलिकति यसमा जोड गर्दाखेरि चाहिँ नि संसारमा होइन अनेक जात जातिको बसोबास त छ नि। म अब उदाहरण दिँदाखेरि अमेरिकाको दिनु पऱ्यो, यहाँ सबैले अहिले पनि छ। अमेरिकामा मात्र तपाईँको विश्वका मान्छेहरू गएर बसेको छ नि त्यहाँ, तैपनि उहाँहरूले चाहिँ नि कुनै पनि चाहिँ नि त्यहाँ शपथ खान पऱ्यो, केही गर्नु पऱ्यो भने त बाइबलले तपाईँको चाहिँ नि उहाँहरूको चाहिँ त्यो शपथ हुन्छ नि होइन।
त्यही त। तर तपाईँले
मैले भन्न खोजेँ नि शपथ हुन्छ नि, शपथ खाइन्छ, त्यसैलाई कार्यान्वयनमा लगिरहेको हुन्छ बाइबललाई छोएर। हामी कहाँ चाहिँ गीतालाई सुन्नलाई के को कमजोरी, के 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 केले रोकेको
त्यो हाम्रो अदालतमा गीतालाई छुइन्छ
हो? मैले भन्न खोजेँ यो नि, यो हाम्रो तपाईँ हाम्रो लबिङ कम भएको हुनाले उहाँहरूले आज जनता र चाहिँ देशको नाममा मात्रै शपथ खाएको छ।
है, तपाईँले भन्नु नि त। तर हाम्रो
उहाँहरू किन डराउनुहुन्छ?
त्यो अहिले तपाईँ यसमा चाहिँ तपाईँले कुरा के अरे कसैले जनताको नाम भनेको छैन, कसैले ईश्वरको नाम खाएको छैन फेरि त्यो कसैले। तर यहाँको कुरा के छ भने सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु। यसमा तपाईँ के छ भनेदेखि धर्मको कुरामा अझै पनि क्लियर तपाईँ के हुनुहोस् भनेदेखि हामीहरू हिन्दू धर्मको विरोधमा होइनौँ। सुन्नुहोस्, अब त्यहाँ कुरा के छ भने सत्यमोहन जोशी, तपाईँले नाम सुन्नुभएको थियो, सत्यमोहनजीसँग हामी बारम्बार गएर छलफल गऱ्यौँ। उहाँले राजाको हेर्नु है, हाम्रो राज संस्थाको बारेमा उहाँलाई राज्याभिषेकको कुराको किताबै लेख्नुभएको छ, दरबारले अराएर लेख्नुभएको उहाँले। तर त्यो राज्याभिषेक राजा ज्ञानेन्द्र सरकारको चाहिँ राज्याभिषेक गरिएन, अहिलेसम्म गरिएको छैन, किन नगरेको भनेर उहाँले हामीलाई प्रश्न गर्नुभयो। एउटा अर्को कुरा तपाईँलाई बताइदिन्छु, उहाँले के भन्नुभयो भने 7 सालभन्दा अगाडि त हिन्दू धर्म भन्दैन थियो, 7 साल पछि पहिले त सनातन धर्म भन्थ्यो हामीहरू, 7 साल पछाडि मात्रै हिन्दू धर्म भन्न थालिएको भनेर मैले भनेको होइन, मलाई थाहा, म त त्यो जन्मेकै थिइनँ, तर सत्यमोहन जोशीले भनिसकेपछि सबैले सुने। त्यसरी हामीले सनातन धर्म भन्दा पनि हुन्छ, किन पहिले त इतिहास त हामीले लिनु पऱ्यो नि त, त्यसैलाई टेकेर होला केपी ओलीले कहाँ हिन्दू धर्म सनातन धर्म भनेर सिकाउँदै थियो नि पत्रकारलाई त्यहाँ। त्यसले गर्दा हो ठिकै छ, तपाईँलाई सनातन धर्म मनपर्छ भनेदेखि त्यही शब्द राखौँ, तर सहायकमा मैले अघि भने नि सनातन धर्म भनेपछि संरक्षण भनेपछि हिन्दू बौद्ध र किराँत धर्मको संरक्षण भन्ने बुझिन्छ भनेर लेखेपछि लफडा टक्कियो बिचको माध्यम है तपाईँलाई। अब अर्को हामीले यहाँ कार्यकारी प्रधानमन्त्रीको चुनाव भनेको छ नि त, हो हेर्नुहोस्, कार्यकारी प्रधानमन्त्रीको चुनाव हुने बित्तिकै अटोमेटिक राष्ट्रपतिको रूपमा भनेको तपाईँले हेर्नुभयो भने राष्ट्र अध्यक्ष भनेको राजा नै हो, तर तपाईँले भनेको जस्तो राजतन्त्र होइन, राज संस्था हो। त्यसलाई हामीले त्यसरी परिभाषित गरेर लानुपर्छ। अब तपाईँले भनेको कुरा चाहिँ यहाँनिर राख्नलाई अहिले नै राख्दा हेर्नु, किन मान्छेहरू रणनीतिगत आधारमा हामीले बिचको शब्द राखेको मात्रै हो।
बुझेँ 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 बुझेँ, राम्रोसँग बुझेको छु।
यति बुझ्नु भएपछि बुझ्नु है त, है बुझ्नु है त। ल त्यसो भए आजको यो उहाँको प्रस्तावलाई हामी पारित गरेर एकपल्ट थप्पडी बजाइदिउँ त बसेर ल सबैले। ल ल यसमा तपाईँले भनेको कुरा पनि थपिन्छ। अब केही भन्नुहोस् है लास्टमा तपाईँले।
अलिकति अघि नै गर्ने।
ल हुन्छ ल।
धन्यवाद सर। युवराज सरै हिँड्नुभएछ।
अब टाइम पनि ओभर टाइम भयो नि त, टाइम ओभर भयो नि त। 2 घन्टाको म्याद राखेको के हुन्छ?
अब मेरो दुःख मैले बाँडेँ है।
एकदम छोटो छ।
यो कार्यक्रम योभन्दा पहिला मैले कतिजना मान्छेलाई बोलाएँ, कतिजनालाई मान्छेले बोलाएँ, जुन तपाईँहरूले कम्प्लेन मेरो अनुभवले भन्छ, कार्यक्रम गरेर म आउँछु भन्छ, आउने बेला कोही पनि आउनुहुन्न। अस्ति हाम्रो कल्पना मिसलाई मैले रोएर बोलाएँ है। त्यसकारण छलफलमा आउनु पर्यो। यहाँ कार्यक्रममा आएपछि बोलाएर कम्प्लेन गर्ने होइन, तर तपाईँहरूले भन्नुभएको कुरा अधिकांश कुरा अब मैले भन्नुपर्ने मेजर कुरा विजय मिश्र डाक्टर साहबले भनिहाल्नुभयो। अब युवराज कोइरालाजीहरूको भनाइ उहाँले भनेको त्यो मेरो लागि चाहिँ त्यो प्रश्नै भएन। किन भएन भने जब यसलाई परिवर्तन गर्ने कुराकानी गरेको छ नि, यहाँ सम्भव छैन भनेर भन्नुको अर्थै छैन होइन। र अर्को अहिले पनि भएको कुरा अब कुमार सरको कुरामा करिब करिब विजय सरले भनिसके पनि मैले के भन्छु भने यो डकुमेन्ट तपाईँहरूले अहिले प्रेजेन्टेसन अलिकति प्रश्न भएन जस्तो मलाई लाग्यो। म अर्को चरणमा डिटेल बनाउँछु होइन।
ए।
म त्यो डिटेल तपाईँले अझै कृषिको कुरा हामीले सही त मैले अघि पनि भने सैद्धान्तिक रूपमा बुझिदिनु होला, सबै कुराको हल गर्नुपर्नेछ भन्ने कुरा हो।
समय बदल्ने रहेछ।
र अर्को कुरा मलाई जहाँसम्म लाग्छ विजय सरले जसरी भन्नुभयो नि राष्ट्राध्यक्ष भनेको राजा जसरी होइन, राष्ट्राध्यक्ष भनेको राष्ट्रपति पनि त्यसरी होइन, तर राष्ट्र निर्माण पहिलो शर्त हो। अब राजा हुन्छु भन्ने मान्छेले नेपाली जनताले खोजेको कुरा पुरा गर्छु भन्ने किन भन्ने? यसको यो डकुमेन्टको आशय के हो, एउटा सशङ्कित विषय के हो भने जस्तो 46 सालपछिको परिवर्तनमा नेताहरूलाई चाहिँ जनताले विश्वास गरे हो नि त, त्यो नगरेको गर्छु भनेको काम नगरेको कारणले धोका भयो। त्यसको उपज फेरि माओवादी विद्रोह निक्ल्यो। माओवादीले 62-63सम्म आइपुग्दाखेरि संविधान सभा, जनताको संविधान सभाले जनताको संविधान बनाउनुपर्छ भन्यो, तर कस्तो संविधान भनेन के? त्यो संविधानले मेजर कुरा त यहाँ राजा ल्याउने र नल्याउने कुरा होइन होला नि त। मेजर कुरा त राष्ट्रको समस्या समाधान हुने कि नहुने, वैदेशिक शक्तिको हस्तक्षेपलाई चाहिँ निर्मूल गर्ने कि नगर्ने त हो। त्यो नीतिगत रूपमा त सैद्धान्तिक सहमति त हुनपर्छ है भनेको तपाईँलाई अलिकति लाग्यो के भने हिमालको शेर्पादेखि तराईको चाहिँ राजवंशीसम्म राष्ट्राध्यक्ष हुन पाउँछ भन्नुभएको त यहाँ भनेको त शाहहरू पनि त राजा हुन पाउँछ भने हो नि त। तर शर्त के हो? राष्ट्र निर्माण, राष्ट्रको विकृति अन्त्य गर्नको निमित्त शर्त हो के। त्यसकारण यो राजै हुनुपर्छ, ठिक छ तपाईँहरूको प्रस्ताव, हामीले त्यही भएर यसलाई सर्वपक्षीय नागरिक भनेको। अब अर्को सर्वोच्च आयोगको यो प्रस्तावित कन्सेप्ट भएको हुनाले तपाईँले भनेको कुरा अटाउन सक्छ। त्यसको मूल ध्येय के हो? तपाईँले भनेको 46 अरब कहाँ छ विदेशमा छ भनेको कुरा नै अघि आइसक्यो कि अवैध सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ भनेर सैद्धान्तिक रूपले भने तपाईँले व्याख्यात्मक खोज्नुभयो। त्यो भनेको सबभन्दा पहिला चाहिँ हामीले देशभक्तहरूको नागरिक सरकार त बनाऊ बाबा। बरु युवराज सरले भनेको जस्तो विद्रोहको खाका के छ भन्न त भन्न मिल्यो, अब त्यो खाका के छ भनेर मैले अघि भनेको निरन्तर हामीले जो बैठक राखेका छौँ टाइममा हो, टाइममा हो। आज त म 1 बजीदेखि आएको यहाँ, टाइममा हो। मेन कुरा राष्ट्रको निकास हो, सम्पूर्ण कुरा जान सकिन्छ। र अर्को मेजर कुरा मैले भन्न खोजेको कुरा यति भनेर मैले राखेँ, मङ्सिरसम्म हामी तयार भएन भने यो देश इन्डियाले ध्वस्त बनाउँछ, बाँकी जिम्मा भगवान जाने। हामीले एउटा देशभक्त नागरिकको तर्फबाट हरदम कोसिस गरे हो, अरू कहाँ कहाँ अल्झेर के के गर्नुहुन्छ यति भन्दै मैले अन्त्य गरेँ। अर्को म तपाईँहरूलाई फेरि यसै गरी बोलाउँछु, यो कार्यपत्रमाथि छलफल गरौँ। अब यो कार्यपत्रलाई हाम्रो जो टिमले बनाउने म्यान्डेट दियो हामीले बनाएर हाम्रो धर्म पुरा गऱ्यौँ, राख्यौँ। तपाईँहरूको आएको रिपोर्टलाई पनि म त्यहाँ राखेर त्यसलाई फाइनल गरिसकेपछि यहाँ तपाईँहरूले भनेको कुरा कति भयो के भयो म जानकारी सबैलाई गराउनेछु। धन्यवाद।
यो अहिले तपाईँले यो शब्द नबोलिदिए राम्रो हुन्छ। त्यो मङ्सिरसम्म यो भएन भने यो हुन्छ भनेर त्यसलाई मेटाइदिनु है।
म युट्युब भन्नु दाइ।
मैले उहाँलाई भन्नु।
होइन, त्यो तपाईँले त्यो नभनिदिनु हुन्छ कि त्यो चाहिँ जग्गा जस्तो हुँदैन, त्यो भन्नु हुँदैन, त्यो मेटाइदिनु त्यो शब्द।